1 2 3 go.
नमस्कार, म दीपक भण्डारी। मेरो पेसा व्यवसाय दीपक सप्लायर अन्तर्गत डिडी इन्जिनियरिङ एन्ड वर्कसप सञ्चालन गरेको आज 2-3 वर्ष भयो। वर्कसप उद्योग चलाएको त थुप्रै भएको थियो, डिडी चलाएको चाहिँ भर्खरै हो। यो मैले उत्पादन गरेको यो बाँदर, हात्ती, चराचुरुङ्गीको पनि यहाँ खबर आइरहेको छ, त्यो पनि धपाउन मिल्छ यसले। यो उत्पादन गरेको भर्खरै हो। ल यसलाई थोरै हामीले प्रचारको लागि थोरै हालेका थियौँ, त्यसले देशमा यति समस्या रहेछ भन्ने कुराको मलाई बल्ल जानकारी भयो।
परको बन्द गर्नुभएको छ।
यसलाई एकछिन रोकौँ, सुरु।
नमस्कार, म दीपक भण्डारी।
एकछिन सबैको सुरु गर्नु।
भण्डारी, मेरो घर उर्लाबारी 7 मोरङ हो। म दीपक सप्लायर अन्तर्गत व्यवसाय सञ्चालन गरेको लगभग लगभग 10 वर्ष हाराहारीमा भयो। मैले यो सञ्चालन गरेको डिएनडी ग्रिल इन्जिनियरिङ वर्कसप चलाएको 2 वर्ष भएको छ। मैले यस्तै अनौठा अनौठा कुराहरू उत्पादन गर्ने गरेको छ। अब यो एउटा बाँदर धपाउने औजार, यसलाई यन्त्रीकरण भन्नु पऱ्यो, यसलाई बन्दुक भन्न मिलेन, हेर्नुहोस्, यसलाई गन भन्न पनि मिलेन, यसलाई यन्त्रीकरण भन्नु पऱ्यो। यो बाँदर धपाउने एउटा यन्त्रीकरण हो। यसलाई मैले आज यो पत्रकार सरहरूको एउटा पिकनिकमा उपस्थित भएर दुई शब्द बोल्ने एउटा ठुलो अवसर पनि पाएको छु। यो चाहिँ नेपालको जनसङ्ख्याको 1/3 जनसङ्ख्या चाहिँ बाँदर र चराचुरुङ्गीबाट चाहिँ धेरै पीडित रहेछ भन्ने कुरो चाहिँ मैले बल्ल थाहा पाएँ। र मलाई यति धेरै फोन पनि आएको हो, मैले यो रिसिभ गर्नलाई पनि मलाई साह्रै हम्मे हम्मे परेको थियो। अब यो आज यो पिकनिक अवसरमा यो हाम्रो वनको क्षेत्रमा, हाम्रो यो पर्यटकीय क्षेत्रमा यसलाई डेमोन्स्ट्रेसन गर्ने एउटा अवसर फेरि पाएको छु। यहाँ अहिले डेमोन्स्ट्रेसन गर्दैछु। यहाँ के के प्रयोग हुन्छ भन्ने कुरो हजुरहरूलाई म प्रत्यक्ष जानकारी गराउँछु। यहाँ धेरै त्यस्तो समस्याजनक कुराहरू केही छैन। म तपाईँलाई के के छ हुबहु देखाएर हजुरहरूलाई प्रदर्शन गर्नेछु। यहाँ यो पहिला यो ग्यास लाइटर हो, यसलाई हामी किचनमा प्रयोग गर्छौँ। यसले फायरिङको मात्रै काम गर्छ, यसले अरू केही गर्दैन। यसले फायरिङ गराउँछ, आगो बाल्ने हो यसमा पर्दैन, मात्रै फायरिङ चाहिने हो। यो ग्यास लाइटर यसमा हामी लगाउँछौँ। यो ग्यास लाइटर यहाँ लगाएर यसलाई हल्लिन दिनु भएन, यो ढिला हुनु भएन, यो टाइट हुनु पऱ्यो। यसलाई यति गरेपछि हामीले हातले थोरै टाइट गरिदिन्छौँ। र यसमा हामीले अब लगाउने भनेको पानी हो। यसमा हामी थोरै पानी लगाउँछौँ। यो बिर्को 3 बिर्को हेर्नुहोस् है,
भित्र केही हुन्छ हुँदैन, अरू केही हुँदैन,
केही छ,
केही हुने कुरा छ त्यहाँभित्र, त्यो त्यसले तपाईँहरूलाई आवश्यक पर्दैन। यो मैले 3 बिर्को पानी हालेँ। अब यसमा मैले कार्पेटको टुक्रा ल्याएको छ। म एउटा कार्पेटको टुक्रा हजुरहरूलाई,
कोला पकाउँदा लाउने।
यो कार्पेटको टुक्रा यो धेरै ठुलो छैन, सानो बयरको दाना जत्रो छ।
यो गाउँघरतिर चाहिँ कोला पकाउँदा नि लगाइन्छ होइन?
कोला पकाउन पनि प्रयोग गरिन्छ यो। म्याक्सिमम् यो गाडी मेन्टेनेन्स गर्ने ठाउँहरूमा यो चिज पाइन्छ। यो चिज यहाँ हालेको छु मैले। अब यसलाई म घोल्छु एकछिन।
आवाज आइरहेको छ त्यहाँ।
यहाँ अब यो ढुङ्गा हालेको छ, त्यो ढुङ्गा हालेपछि पानीमा ग्यास उत्पन्न हुन्छ। त्यो ग्यास चाहिँ एउटा ब्लास्ट हुन सक्ने ग्यास हो। त्यो ग्यास उत्पन्न भएपछि तपाईँहरूलाई यो ब्लास्टिङ गर्न सजिलो हुन्छ। एकछिन यसलाई यो हल्लिरहेछ, यो यसको आवाज पनि आइरहेछ। यो आवाज वर्ष सक्यो भने यसको आवाज अलिक ठुलो आउँछ बिलिएपछि, होइन। एकछिन म यसलाई हल्लाइदिन्छु। यो हल्लाइसकेपछि यसबाट आवाज राम्रै आउँछ।
पड्किन्छ भोलि आउनु।
त्यो नदाबी कहाँ पड्किन्छ हौ?
ल यहाँ हेर्नुहोस् है, अब यसलाई म पड्काउँछु है।
पड्काउँ त।
चरो मात्रै होइन, उस्तै पऱ्यो।
अझै छ, अझै छ, अझै छ, फायरिङ गरेर पड्किन्छ। अब यो नपड्काउँ।
पड्काउन पड्काउन।
चरालाई पो असर
एक किलो अझै ल्याउनु न, अलिक पर गएर।
चरा तर्सिन्छ।
यो कालो
होइन, भैँसीलाई फर्केर हेरे मात्रै।
अनि हात्ती त
त्यसैमा छ त।
हेर्नु हो, यही हो, यही त्यो बिखुती चरा छ। कालो
लाइटरले हानेपछि पड्किने हो कि?
टक्क दाबे त ब्लिङ।
हात्ती भएको छ, हात्ती त मजाले भएको छ। हाल्नु
यसमा अझै छ होइन, अझै छ यो दाना, यो गलिसकेको छैन।
होइन त्यो अब त केही गर्दैन।
खेती त गर्दैन।
गोपाललाई छोडौँ है त्यहाँ फेरि।
सक्यो होला त अब त।
यता आउँदैन होला।
गोली छैन त गोली छैन।
केही आउँछ र आवाज त हो।
ढुङ गर्दाखेरि गोपाललाई हुन्न भने।
एकैछिन है त, त्यसो भए।
डराउनु हुँदैछ।
ल हेर्नुहोस् है,
ल उता
सकिदिएको हो नि।
दुई फायरिङ गइगयो त।
यसमा नि सर एउटा कुरा, जस्तो सर सुन्नु त, यसमा मसिनो छर्राहरू यहाँसम्म राख्यो भने त छर्रा जान्छ होला?
यो मिल्दैन, जान्छ सर। यो चाहिँ मैले तपाईँलाई भन्नु हुँदैन, भन्नु हुँदैन,
जान्छ जाँदैन? जान्छ कि जाँदैन?
छर्रा हाल्नु हुँदैन अहिले।
यो भन्नु हुँदैन।
अहिले भरे।
ठिक छ, ठिक छ, त्यो मैले बुझेँ।
तिहारमा पनि काम दिनु।
यहाँ शिकार मर्दैछ।